को होला तिमी खाइदिन।
हामी उताबाट आएको मान्छे हो।
आऊ यहाँ बस खाजा, आऊ खाजा बस्न आऊ त।
हेलो, लाउर गरेर आएको मान्छे हो हामी।
लाउरा।
लाउरे हो कि लाउरे?
लाउरे हो।
हो, हामी लाउर गएर टन्न झोलाभरि पैसा बोकेर आएको मान्छे हो।
यो घरलाई त 1 लाखमा दिइदिन्न म त।
1 लाख त अलि बढी हुन्छ, अलि मिलाउनु पर्यो, नत्र मैले झोलाभरि पैसा ल्याएछ।
1 लाखमा यस्तो घर पाइन्छ?
खोइ लालपुर त देखाउनु पर्यो।
लाख रुपियाँ ऊ छोराहरूले लिएछ उनीहरू।
हो, अब छोराहरूले लिएपछि जो जसले लियो त्यसको झोलाभरि पैसै पैसा, कति चाहियो त्यति पैसा ल्याइदिएको होइन।
मलाई त चाहिएन पैसा, घरै चाहिएन।
ल झोलाइदिन्छु बरु, लिनुहोस्, समात्नुहोस्,
घर कहाँ नानी तिम्रो?
मेरो त यही घर हो, यही घर हो।
जग्गा पास गर्ने अरे नि तिमीलाई सासुबारी मिले गर्ने।
दिनु।
बस्नु पर्यो।
बहिनी हो, अब बहिनी हो भने सल्लाह गरौँ न त मलाई एउटा कोठा दिए नि हुन्छ लास्टमा।
एउटा कोठा दिउँला।
ल भाडा कति हो?
भाडा 100।
तपाईँको बुहारी हो, दुईजना सासु बुहारी मिलेर चाहिँ है मलाई एक रोपनी जग्गा दिए नि हुन्छ।
ल हुन्छ।
ल एक रोपनी जग्गा दिनु हुन्छ,
हुन्छ, जम्मै दिने हो।
जम्मै दिने हो। ल यस्तो कायदाको मान्छे रहेछ यार। तपाईँ त ढकालको छोरी हो क्या हो? गाला फुट्ने गरे हे हे गरे ह, खालि हे हे गरे ह।
म त भोटिया छोरी हो त, ढकाल छोरी हो त।
जसको भए पनि छोरी त हो नि। यो बन्न बिर्स्या कि के हो यो मान्छे त डल्लो डल्लो छ त। एउटा सन्देश भने त डाका भन्ने छ नि त्यो
बिहाको सन्देश छ एउटा।
हो, त्यसले चाहिँ निकालिदिन्छ अरे।
कसलाई?
अब मलाई निकालिदियो भने के गर्ने, कोठा बस्या भोलिपल्ट निकालिदियो भने म त फेरि सबै मेरो त यस्तो खाने बानी छ,
बुढाबुढी छरछरी छ।
सबै छन्, 9-10 वटा छन् छरछरी पनि मेरो त।
9 10वटा छरछरी बाबा मान्छे नि त्यत्रो हिँड्नमा।
अब के गर्नु त, अब लाउर गएर पैसा कमाएको, लाउर गएको चाउ लाउरको मोल भन्नुहोस्, म राम्रो किनिदिन्छु।
म दिन्छु।
घरै बेचिदिने हो कति भयो? ऊलाई आउनुभयो को हो त उहाँ?
यो घरलाई 1000 दिनुपर्छ।
ल ल को मान्छे हो यसो चिन्जान गर्नु त उहाँ को हो त?
1000। कहाँ बोलाउनु अहिले?
यसो बाबु भनेर बोलाउनु आउनु पनि सक्छ बाबु, ठुलो ठुलो स्वरले।
बाबु के भन्छौ के भन्ने रे हाम्रो सन्देशको नाउँ?
सन्देशको नाउँ सन्देश, सन्देशको नाउँ सन्देश हो।
ए सन्देश,
अलि ठुलो स्वरले बोलाउनु पर्ला नि त, फेरि सुन्दैन, डाँडा पारी होला।
ए सन्देश
हजुर हजुर,
आइज न बाबु, अहिले मान्छे घर किन्ने मान्छे आइज।
के आइला आयो, बेचिने हो त?
अब 1 लाख जस्तो पाइसकेपछि अनि नबेचेर भयो।
ल सबैजना ह्याँ र हुँ गरेर हाँस्छ त, बेचिने क्या हो?
1 लाखमा बेच्नु भएन नि त, 1 लाखमा।
1 लाखमा दिए त भइगयो त। हो ल 1 लाखमा दिनुभयो छोराछोरीले। ल अब घरबाट निक्लियो हुन्छ है, ल घरबाट निक्लिहाल्नु, मेरो घरको घरबाट ल निक्लिनुहोस्, जानुहोस्, बाटो लाएर जानुहोस्।
ल कति
अब बाटो लाएर जाने भने
कति कति लाखमा दिनुभयो?
1 लाखमा अरे।
अहिले
अहिले भर्खर बेच्ने भने त।
नबेच्ने।
कहाँ गएर बस्ने त फेरि अब
अब त्यो नातिलाई बोलाउनुहोस्, नातिलाई बोलाउनु न त घर पास गरे पैसा लिइसक्यो है,
बर्खा मासमा कहाँ गएर बस्ने त अब?
पैसा लिइसक्यो।
ए बाबु घर बेच्दिनँ म त।
त्यो जा 1 लाख
कसलाई भने, कसलाई भने बदी घर बेच्ने भने अनि कसलाई?
बेच्नु हुन्छ त, 1.25 लाखमा पाइँदैन। दुई करोडको घर छ कहाँको 1 लाखमा पाइन्छ त?
अनि तपाईँ नाति को?
कहाँको गाउँ सन्देश भन्ने थियो, खै छैन।
अनि यो को त अगाडि? अगाडिको को?
यो नाति रहेछ,
यो को हो त छाम्नु त?
सन्देश हो रहेछ यो।
अनि को त? मैले ढोकेपछि हुन्छ ल, आमालाई पनि ढोक्छु। ए आमा आउनु, यस्तो रमाइलो खै बा ढोक्छु म।
घर त नि भइगयो नि।
ल ल ल ल
बालाई
ल
मेरो आमालाई
को को मान्छेले ढोक्दिए हुँदैन नाति।
फाइनल्ली घरमा आएको छु।
सन्देश मेरो बाबु
अब चिन्नुभयो? I love you.
होइन,
के छ मेरो ड्याडी?
ए त्यो खाएको होइन त नि।
हो, कता गएर आउनु?
घाँस लिएर आएको।
र राख्न चाहन्छु, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने सब्सक्राइब र फलो गर्नुहोला।
गर्ने भए त काट्दै
यस्ता भिडियो हेर्नको लागि सबैप्रति कृतज्ञ छु। आमालाई माया गर्ने, सम्झिने र विशेष गरी तपाईँहरूको आमा बुवालाई पनि मेरो उच्च सम्मान माया छ।
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म घरमा आएको छु होइन। घरमा चाहिँ म हजुरआमालाई देखिरहेको छैन। हजुरआमालाई त आमाले बोलाउँदै हुनुहुन्छ। एकछिन यहाँ रमाइलो गर्दैछु, यहाँ प्र्याङ्क गर्दैछु होइन। अब आज कसो के गर्ने त केही थाहा छैन, अन्धद्वन्द्वमा छु है। हजुरआमाले यहाँ आउनुहुन्छ अनि के भन्नुहुन्छ हेर्नु है त।
को होला चिन्ने छैन।
हामी उताबाट आएको मान्छे हो।
आऊ यहाँ बस खाटा आऊ।
हेलो,
खाटा बस्न आऊ त।
हामी उताबाट आएको मान्छे हो। कहाँ बस्न मिल्ने हो कि नमिल्ने हो?
खाटा बस्न आऊ न, खाटा यहाँ बस।
बस्न मिल्छ मिल्दैन, यस्तामा बस्न मिल्छ मिल्दैन।
घर कहाँ हो?
हामी लाउर गरेर आएको मान्छे हो।
अलि उता आएर बस न, मलाई चिन्ने गरेर।
अब बोले चिन्ने गरी बोल्ने कि नबोल्ने हो मलाई थाहा छैन। अब हामी बस्न मिल्ने कि नमिल्ने हो?
आज बस्ने हो?
अब लाउर गरेर आएको मान्छे हो। अब लाउर गरेर आएको मान्छे हो हामी।
लाउरा
लाउरे हो कि लाउरे हो?
लाउरे हो?
हामी लाउर गएर टन्न झोलाभरि पैसा बोकेर आएको मान्छे हो।
झोला पैसा भए मलाई देऊ न अलिकति।
मैले दिन मिल्दैन, म यो घरहरू सबै किनिदिन आएको। यो घरहरू कसको हो? म यो घरहरू किनिदिन आएको।
घर हाम्रो हो।
मलाई बेचिदिनु पर्यो,
घर दिने बेचिदिने
बेचिदिनु पर्यो।
कति दिने? 1 लाख दिने?
म 1 लाख त होइन, म 50,000मा दिन्छु।
1 लाख यो घरलाई त 1 लाख नदिइदिन्न म त।
1 लाख त अलि बढी हुन्छ, अलि मिलाउनु पर्यो, नत्र मैले झोलाभरि पैसा ल्याएछ।
1 लाखमा यस्तो घर पाइन्छ?
यो घरको मुली को हो? मुलीसँग कुरा गर्छु म, यस्ता जो पाए पाए यस्ता बुढाहरूसँग कुरा गर्दिनँ।
घर त मेरो, मैले बनाएको।
खोइ लालपुर त देखाउनु पर्यो।
लालपुर्जा ऊ छोराहरू लिएछ उनीहरू।
हो, अब छोराहरू लिएपछि जसले लियो त्यसको हुन्छ। छोरा कहाँ छ?
खै छोराहरू स्वास्नी खोज्दै हिँडे।
त्यस्तो नचाहिँदो कुरा चाहिँ बोल्न भएन।
उनीलाई स्वास्नी चाहिएपछि नखोजेर हुन्छ त? घरमा छैन।
त्यसो भन्नु न, बुढी मान्छेले यस्तो जे पनि बोल्न मिल्दैन। घाम चर्किया बेला हो। अब जो यो घर बेच्ने नबेच्ने घर
यो घर बेच्ने?
अब बेच्न पर्ने भए म बेच्ने भए तपाईँको छोराले बेच्ने भए हो, अब बेच्ने भए हामी किन्छौँ भनेर हामी आएको। हामी त काठमाडौँबाट आएको गाकी हो।
बेच्दिनँ म यो घर त। म
किन चाहियो तपाईँलाई बुढेसकालमा कि घर पनि?
चाहियो, म नमरुन्जेली चाहिन्छ।
त्यस्तो हुँदैन। यहाँ झोलाभरि पैसा छ, यहाँ झोलाभरि पैसै पैसा, कति चाहियो त्यति पैसा ल्याइदिएको मैले।
मलाई त चाहिहालेन पैसा, घरै चाहिएन।
ल झोलाइदिन्छु बरु, लिनुहोस्, समात्नुहोस्, स्वीकार्नुहोस्। तपाईँभन्दा ठुलो झोला।
झोलामा खानेकुरो मलाई रुच्दैन, अनि के गर्ने त?
को हो उहाँ चाहिँ?
त्यो खोइ मैले पनि बडो चिने छैन।
को हो बोलाउनु त यो घरको को को मान्छे छ बोलाएर आज जग्गा पास गरेर छ नि।
जग्गा
को हो उहाँ बोलाउनु त?
घर कहाँ नानी तिम्रो?
मेरो त यही घर हो, यही घर हो।
जग्गा पास गर्ने अरे नि त तिमीलाई।
र
यहाँ आउनु त तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने छ। को हो त उहाँ? तपाईँहरू के हो? तपाईँहरू सासु बुहारी जस्तो पनि लाग्यो मलाई।
खोइ मैले चिनेको छैन यो को सासु हो?
तपाईँको बुहारी हो कि जस्तो पनि लाग्यो।
खोइ
अब त्यस्तो हो भने बुहारी र तपाईँ मिलेर मलाई जग्गा पास गरेर म एउटा घर बनाइहाल्नु पऱ्यो यहाँनिर। यो घर नदिने भए घर दिने नदिने मलाई?
घरमा त बस्नु पर्यो यहाँ खै।
ल के हो सल्लाह गर्नु त तपाईँहरू दुईजना। ल यो बुढी मान्छेले दिने नदिने मलाई? बुढी मान्छेले अलि नदिने हो कि जस्तो लागिरह।
दिन्न म त।
कसलाई कसैलाई राखिदिनु पर्यो त यो? यो घर कसका लागि राखिदिने त?
ऊ तारिखोला जाँदा लिएर जान्छु मैले।
ए हरि हरि नारायण। अनि छोरा चाहिँ खोइ, छोरालाई बोलाउनु पर्छ एकचोटि बोलाउ त, जग्गा पास गर्ने भने 1 लाख रुपियाँ दिन्छु ल मैले।
छोरालाई कहाँ बोलाउनु जानु त, अहिले कहाँ गएका छन्?
अब बुहारी र तपाईँ मिलेर, सासु बुहारी मिलेर मलाई घर पास गरेर दिनु।
सासुबारी मिले गर्ने
अब बहिनी हो, अब बहिनी हो भने सल्लाह गरौँ न त मलाई एउटा कोठा दिए नि हुन्छ लास्टमा।
बस्नु पर्यो।
ल
एउटा कोठा दिउँला।
ल भाडा कति हो?
भाडा 100।
ल मैले 100 दियो, ल 100 रुपियाँ दियो।
100 दिउँ कि 500 दिउँ? 100 दिउँ कि 500?
100 दिनु 500 दिउँ, खै कति सय दिने हो?
म जान्छु, म जान्छु।
तपाईँ अलिक के तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम
यो सानो पऱ्यो त मलाई।
को हो तपाईँको, को हो त?
खोइ को बुहारी पर्छ कि
अब पर्छ के भन्ने हुन्छ, पर्छ भने पर्छ भन्नु पऱ्यो, नत्र यस्ता नचाहिँदा कुरा चाहिँ नगर्नु है। बुढी कपाल फुल्या मान्छेले धेरै बोल्न मिल्दैन।
धेरै बेला होइन, बुहारी पर्छ त,
पर्छ।
तपाईँको बुहारी हो, दुईजना सासु बुहारी मिलेर चाहिँ है मलाई एक रोपनी जग्गा दिए नि हुन्छ।
पर्छ अरे। ल हुन्छ।
ल एक रोपनी जग्गा दिनु हुन्छ?
हुन्छ, जम्मै दिने हो।
जम्मै दिने हो। ल यस्तो कायदाको मान्छे रहेछ यार तपाईँको बुहारी त।
यो मान्छे हुने चाहिँ मेरो बुहारी होइन यो।
किन
तर ऊ तेरो घर त
पौडेलको छोरी हो क्या हो?
हो कि खोइ।
तपाईँ त ढकालको छोरी हो क्या हो? गाला फुट्ने गरे हे हे गरे ह, खालि हे हे गरे ह।
म त भोटिया छोरी हो त, ढकाल छोरी हो त।
जसको भए पनि छोरी त हो नि। यो बन्न बिर्स्या कि के हो यो मान्छे त डल्लो डल्लो छ त।
जस्तो भने कहाँ अर्कै छ नि म। ऊ उहाँ धुरी सुन्छु म।
होला जस्तो लागेन। कपाल सबै डढ्या कि फुल्या हो?
कहाँ भर्खरको छु म, कहाँ फुल्नु नि अहिले।
कति वर्षको भयो?
40 वर्ष भयो होला।
ल 40 वर्ष लाग्नु भएछ। हामी त गयौँ, अब हामी जान्छौँ। अब घर नदिने भए त के बसाइ भयो र, हामी जान्छौँ। हामी त घर जसले भेट्छ त्यसको घर किन्ने भनेर हिँड्या हो। पैसा झोलाभरि छ, टेन्सन छैन। पैसा भएपछि टेन्सन छैन कि हामीलाई त। ल हामी लाग्यौँ।
ल म एउटा कोठा दिन्छु,
मलाई त फेरि मेरो जाउ जान सबैजना बस्नुपर्छ, एउटा कोठा दिएर त हुँदैन।
लौ जानु पर्ने। त्यसो भए दुईवटा कोठा दिन्छु, दुईवटा कोठा दिन्छु। ऊ यो यतापट्टिको कोठा दुईवटा दिन्छु, यताको
भाडा कति हो त?
भाडा एउटा कोठाको 200।
हुन्छ?
200मा त किन पाइन्थ्यो अहिलेकाल?
कति हो त? 2000
10,000 घटी पाइँदैन।
एउटा कोठाको? ल तपाईँको बुहारीले धेरै मिलाउला जस्तो लागेन, बरु यो बुढी मान्छे ठिक लाग्यो मलाई।
दुइटाको दुइटाको
म दिन्छु बा, म दिन्छु, मेरो नाउँमा छ यो घर।
अब तपाईँको नाउँमा भयो नि नदिई बुढी मान्छेहरू अब छोराले भोलि नदिने होला, तपाईँको नातिले आएर मलाई निकालिदिनु होला। नाति आयो भने के गर्छ त्यो नाति? तपाईँको नाति पनि छ भने होइन,
नाति थियो एउटा,
एउटा भने छ अरे, 4-5वटा छ अरे तपाईँको नाति नाति धेरै छन्।
मेरो नाति
अनि त्यो एउटा सन्देशै भने त डाका भन्ने छ नि त्यो
डाका सन्देश छ एउटा।
हो, त्यसले चाहिँ निकालिदिन्छ अरे।
कसलाई
अब मलाई निकालिदियो भने के गर्ने? कोठा बस्यो भोलिपल्ट निकालिदियो भने म त फेरि सबै मेरो त यस्तो खाने बानी छ,
जाँड पनि खाने,
जाँड होइन यस्तो
जाँड होइन यस्तो खाने, के खाने त?
यस्तो भए पानी खाने मान्छे क्या, पानी सँगै मिसेर खाने हो त बेलुका
म त स्वात्तै आइदिन्छु।
पानी। ल त्यसो भए बेलुका सँगै मिसेर खाने। अब कोठा दिने हो भने चाहिँ बस्नु पऱ्यो, न त हिँड्नु पऱ्यो, के गर्ने भन्नु?
दिने भए दिने।
ल दिने रे नि त, हुन्छ।
भयो, दिने भयो।
ल ल अनि खोइ त तपाईँको श्रीमानज्यू कता हुनुहुन्छ?
खोइ कता जानुभयो?
बोलाउन मिल्दैन?
खोइ बोलाउन मिल्दैन।
अहिले किन बोलाउनु पर्यो? भरे आइहाल्छन्, खान दिउँला हामी, कोठा बस्नै खान दिन्छन्, खाएको भाडा लिँदैन, खाएको भाडा केही पनि लिँदैन, म दिउँला खाना।
खाना दिने हो?
हो गर्ने
टन्नै दिने हो? मलाई दिने नदिने खाना?
दिने दिने हो।
खाना दिने हो? कस्तो यार यो त यो मान्छे त मेरो आफ्नै आमा जस्तो लाग्ने मान्छे रहेछ, खाना पनि दिने रे। यो मान्छे झन् मेरो आफ्नै हजुरआमा जस्तो लाग्छ मलाई। के हो?
मेरै बुहारी हो यो,
आफ्नै बुहारी हो?
अलिअलि सानो परेकी बुहारी छ,
जेठी बुहारी कान्छी बुहारी हो?
जेठी बुहारी।
ए कान्छा कान्छी चाहिँ कता छन्?
म माथि आएर
घर आफ्नै घर छ कान्छा कान्छीको? आफ्नै घर हो?
खोइ आफ्नो है कसो भाडा बसेछ नि।
ल ठिक छ, कोठा बस्न दिने भए बस्नु पऱ्यो, नत्र त अर्को घरतिर पर घरतिर उतातिर चार्नु पऱ्यो। अब के गर्ने हो, मतलब हिँड्नु पर्छ त। सहानी छरछरी पनि छन्, आफ्नो छरछरी सहानीहरू सबै पाल्नुपर्छ। बुढाबुढी आएका छौँ,
बुढाबुढी छरछरी छ,
सबै छन्, 9-10वटा छन् छरछरी पनि। मेरो त
9-10वटा छरछरी भए मान्छे नि त्यत्रो हिँड्नुमा
अब के गर्नु त, अब लाउर गएर पैसा कमाएको, लाउर गएको लाउरे भएर बसेको थिएँ, चाउरे भएर हिँडेँ, पैसा सबै खाइदियो असतीहरूले।
हो र।
काहीँ केही काम गरेँ भने काम नटिक्ने भयो, काम गरेको ठाउँमा पैसा नै आएन, सबै फस्यो, दुनियाँले खाए।
त्यही भएर त म त यसो मिल्यो भने कि घर कि एक रुपियाँमा घर किनिदिन्छु, नभए यो घर किनिदिन्छु भनेको। कति हो घरको मोल भन्नुहोस्, म राम्रो किनिदिन्छु।
म दिन्छु।
घरै बेचिदिने हो कति भयो? ऊला आउनुभयो, को हो त उहाँ?
यो घरलाई 1000 दिनु पर्ला, 1000 चाहिन्छ।
ल ल को मान्छे हो यसो चिन्जान गर्नु त उहाँ को हो त?
मैले पनि बढी चिने होइन को हो
ल अलि यता आउनु त, यो घर किन्दैन आएको म त।
कति हो
कति हो दिने भए? अब को हो तपाईँको खास?
यो, म पनि चिन्दिनँ। यसो घर कहाँ हो?
परिचय गरौँ नि त।
यसो परिचय गर्दाखेरि यतै त मान्छे रहेछ यो।
ल अब घर बेच्ने भनेर भने बुढी मान्छेले बेच्ने कि नबेच्ने?
बेच्ने? कहाँ बस्ने त अनि?
ऊ तालको लाङ्गा बस्ने,
अहिले बेला भएको छैन,
बेला मान्छे यसो दिउँसो मैदानमा गएर बस्ने भने फेरि
जाने बेला भएको छैन नि अहिले।
रात परेपछि चाहिँ घर आउने, दिउँसो चाहिँ उहीँ बस्ने।
अनि घरै बेच्नु
घर बेचेपछि कसका घर आउने?
बेचेपछि नि एकछिन बस्न दिँदैन है।
एकछिन बस्नु दिँदैन।
अब यस्तो पाराले त हुँदैन हेर्नुहोस्। अब घर बेच्ने नबेच्ने, तपाईँको घरको के मान्छे हो?
म त होइन, उहाँ हो, उहाँ
साउको साउ अनि बाउ है, साउको बाउ है।
स्याउको बाउ उहिले माछा मार्न गएछ,
राम राम राम,
जानुभयो भने
जानुभयो होला नि त।
जानु हो नि माछा मार्न।
हो त्यसो भन्नु पऱ्यो। बुढी फेता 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 बोल्दाखेरि त आँखा चिप्लिने हो। कति वर्षको भयो उमेर?
म खै 200 वर्ष भयो कि
ल फेरि बढी बोल्नुभयो, सही भन्नु।
सरी
100 वर्ष पुगेको छैन अरे त मैले म त चिना पनि हेरिदिन्छु।
हो र?
चिना हेर्छु, खै हात ल्याउनु त,
न
पैसा चाहियो नि त, त्यतिकै कहाँ हेर्छ पैसा।
पैसा छैन मसित,
पैसा छोरासम्म माग्ने कि भरे भात खानिदिनु भयो त्यो हेरिदिन्छु, नभए यो एउटा कानको यो फुकालेर दिए नि भयो मलाई।
भरे भात खान दिन्छु। यो
हजुर यता आउनु त, यता आउनु त, के छ अनि? त्यो घर बेच्ने भए बस्नु पऱ्यो, नत्र त हिँड्नु पऱ्यो।
बेच्ने अब आमाले बेच्यो भने अब के लाग्यो त?
ल आमाले बेच्ने हो भने बेचिदिने रे, म त मिल्यो भने मोलतोल म त 1 लाखमा दिन्छु भने 1 लाखै भने
1 लाख दिने, 1 लाखै दिने,
के गर्ने हो?
घरलाई
1 लाख बढी त्यत्रो पाए त के भयो त?
1 लाख चाहिन्छ यो घरलाई त।
ल यहाँनिर मैले बैना दिएको छु, ल 100 रुपियाँ बैना भयो।
1 लाखै पाएपछि त अनि
एकचोटि यहाँ आउनु त तपाईँ पनि एक मिनट आउनु न यहाँ, यसो गफ गरौँ। बेला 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 भेट भएको छ, कोही भेट हुँदैन त, गाउँमा चकमन्न रहेछ। यो कति रुपियाँ हो?
खोइ मैले चिन्दिनँ, यो 10 रुपियाँ हो कि
ल आउनु त, घर बैना हान्ने मैले त बस्नु त अलि यता।
ल ल हुन्छ भन्नु छोडिदिने घर सर यही यसैले खुवायो भने
10 रुपियाँ होइन यो,
कति रुपियाँ रे यो?
10 रुपियाँ।
यहाँ अब हेर्नुहोस् त, यहाँ अब घर किन्ने भनेर आएको मान्छे छौँ हामी होइन। घर चाहिँ बैना गरिदिएको छु मैले। ल बैना भयो आजबाट, आजबाट मेरो घरमा भाडा तिर्न भएन।
ल हुन्छ।
हुन्छ, घर दिने कि नदिने?
दिने।
अनि त्यो नातिले गाली गर्ला नि त फेरि तपाईँको,
नातिले
त्यो सन्देशै नातिले त गाली गरेर फेरि निकाल्दैन मलाई।
ननिकाल बस्न दे भन्छु नि।
ल ल 1 लाखमा पास भयो है त।
ल ल
त्यो नाति आउँदैन,
आउँछ कहिले काहीँ, कहिले आउँछ।
फोन गरेर बोलाउनु त,
कहाँ बोलाउनु अहिले?
यसो बाबु भनेर बोलाउनु, आउनु पनि सक्छ बाबु ठुलो ठुलो स्वरले।
बाबु के भन्ने ठाउँ छ, के भन्ने रे हाम्रो सन्देशको नाउँ?
सन्देशको नाउँ सन्देश, सन्देशको नाउँ सन्देश हो।
ए सन्देश,
अलि ठुलो स्वरले बोलाउनु पर्ला नि त, फेरि सुन्ने डाँडा पारी होला।
ए सन्देश
हजुर हजुर,
आइज न बाबु, अहिले यहाँ मान्छे घर किन्ने मान्छे आएछ।
कतिमा किन्ने भने र? बोलो बोलो, पछाडिबाट बोलो, सुन्नु सुन्नु, अलिक ठुलो स्वरले।
म काठमाडौँमा सुन्दो रहेछ। ल
काठमाडौँबाट सुनिरह भन्नु त,
आइज बाबु, अहिले यहाँ घर किन्ने मान्छे आएछ, घर बेच्न पर्यो,
कतिमा लिने अरे?
कतिमा बेच्न ला हो र?
बेचिदिनु पर्यो।
1 लाख भने होइन, 1 लाखमा अरे भनिदिनु न उसलाई, सुनाइदिनु पर्यो कान्छालाई।
1 लाखमा बेच्ने, 1 लाखमा
त्यस्ता फटाहरूलाई बेच्न हुँदैन।
थोरै पैसा बेचेर हुँदैन, 1 लाख चाहिन्छ।
के आइला आयो, बेचिदिने नि हो त।
औ 1 लाख जस्तो पाइसकेपछि अनि बेचेर भयो।
ल सबैजना ह्याँ र हुँ गरेर हाँस्छ त, बेचिदिने क्या हो?
1 लाखमा बेच्नु भएन नि त, 1 लाखमा।
1 लाखमा दिए त भइगयो त। म त परिहाल्यो 2 लाखै दिन्छु नि।
एक लाख भने कति सय? कति सयको 1 लाख हुन्छ?
1 लाख भने
कति हुन्छ? कति?
10 लाख हुन्छ कि 10 सय हुन्छ क्या?
यो हरिले पढे छैन क्या हो?
मैले
अँ
100 पढाएको छु मैले त, 100।
कतिमा बेच्ने त भन्नु त, तपाईँ नि घरको बुहारी हो क्या अरे भन्नु।
अब 1 लाख पाएपछि कति चाहियो त?
1 लाख भएपछि पुग्यो नि अब।
पुग्यो
मेरो भएको घरमै अटाउँदैन त्यो।
हो। ल 1 लाखमा दिनुभयो छोराछोरीले। ल अब घरबाट निक्लियो हुन्छ है। ल घरबाट निक्लिहाल्नु, मेरो घर भयो अब।
ल
ल निक्लिनुहोस्, जानुहोस्, बाटो लाएर जानुहोस्।
कति
अब बाटो लाएर जाने भने
कति कति लाखमा दिनुभयो यो घरलाई?
1 लाखमा अरे। अँ ल जानुहोस्, अब घर मेरो भयो, जानुहोस्।
म कहाँ जानु म फेरि अब फेरि म त
माख्ला हराम गरेर बस्ने किन दिन्छु भने त पहिला तपाईँले माख्ला हराम गरेर बस्ने कहाँ गएर बस्ने त अब हामी
अब बस्ने कहाँ? अब घर बेचिस् त यहाँ बस्ने त मिल्दैन, मेरो घर हो। निक्लिहाल्नु, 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 निक्लिनु, निक्लिनुहोस्।
भन्नु हुँदैन पहिला कि
पहिला बेच्दा हुँदैन थियो नि त, के खानु बेचे?
पहिला बेच्न नहुने, अब बोलेपछि अब सिद्धियो फेरि।
अब कि फिर्ता लिनु पऱ्यो कि नातिलाई हामी बेच्दैनौँ भन्नुहोस्, नातिलाई बोलाउनुहोस्।
तपाईँ
ए बाबु म घर बेच्दिनँ है अब।
अलिक ठुलो स्वरले भन्नुहोस्, न त सुन्दैन त।
बाबु म घर बेच्दिनँ,
अहिले भर्खर बेचिन्छ भनेको छ।
अहिले
अनि अहिले भर्खर बेच्ने भने होइन त।
नबेच्ने।
कहाँ कहाँ गएर बस्ने त फेरि अब
अब त्यो नातिलाई बोलाउनुहोस्, नातिलाई बोलाउनु न त घर पास गरे बहिनी लिइसकेपछि सक्यो है,
बर्खा मासमा कहाँ गएर बस्ने त अब?
पैसा लिएपछि सक्यो।
ए बाबु घर बेच्दिनँ म त,
त्यो जा 1 लाख भने के हो र त्यो
ल
बेचिसकेको
अनि बेचिसक्यो घर क्या नमिल्ने त, बेचिसक्यो अरे होइन आमा?
बेच्दिनँ है, म घर बेच्दिनँ।
अब घर बेचायो ठाउँ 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 मान्छेले ठहर हो नि, मान्छेले ठहर हो नि
के भन्छ के
पहिले बेच्नु
भन्छ। कसरी भन्छ भने मलाई भन्छ भन्नु मिल्यो? म घर किन्ने मान्छे साउलाई कसरी भन्छ भने भन्नुहुन्छ भन्नु पऱ्यो कि
भन्नुहुन्छ नि भने
कहाँ भने आयो के भने त्यो झुकिसक्यो, सरी भन्नु।
खोइ झुटेछ सारी।
नातिलाई बोलाउनुहोस्, नातिसँग कुरा गर्छु म न्यानीसँग।
ए बाबु
हजुर
हेर घर दिने अरे दिने हुन्छ
कसलाई भने,
त्यो को को वातावरणलाई
कसलाई भने, कसलाई भने, कसलाई भने नदी घर बेच्दिने भने अनि कसलाई?
बेच्नुहुन्छ त? 100 लाखमा पाइँदैन। दुई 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 करोडको घर छ कहाँको 1 लाखमा पाइन्छ त?
2 करोड घर रे नि त।
दुईजना अरे
अनि तपाईँ नाति को?
कहाँको गाउँ सन्देश भन्ने थियो, खै छैन।
अनि यो को त अगाडि? अगाडिको को?
यो नाति रहेछ,
यो को हो त छाम्नु त?
सन्देश हो रहेछ यो।
अनि को त?
सन्देश भए म यसैलाई दिन्छु घर।
मलाई दिने हो? अरूलाई नदिनु है, अरूलाई नदिनु।
ल
मैले तपाईँलाई चस्मा ल्याइदिएको छु। मै हो नि, मै हो।
चस्मा लाउँदैन यो अँध्यारोमा मलाई
मलाई चिन्नुभयो?
नाति नै रहेछ है।
म नाति होइन त डल्ली आमा।
अहिले बेचिसक्यो।
खै म ढोक्छु, मैले ढोकेपछि हुन्छ। ल आमालाई पनि ढोक्छु। खै आमा आउनु, यस्तो रमाइलो।
घट्दै नि भइगयो नि अब
खै बा ढोक्छु म, उठ्नु
ल ल ल ल
बालाई,
ल भाग्यो।
मेरो आमालाई।
को को मान्छेले ढोकिदिए हुँदैन नाति।
फाइनल्ली घरमा आएको छु। के छ आमा, ठिक छ?
अझ घर छैन।
ठिक छ ठिक छ।
ठिक छ। ल आमा नुहाउनु जानुभयो? ल नुहाउनु जानु। ड्याडी कता गएर आउनुभयो?
ए बाबु जो बाबुले ढोक्दिनु लाउँदिनँ म त।
पैसा ल्याउनु त।
यो क्या यो
यो पर्स मेरो पर्स हो क्या, मेरो पैसा हो। राख्नु, तपाईँ राख्नु।
घर किने पैसा
यो
अब हराउँछ
ढोकिदिए
हराउँछ, कहाँ राख्ने
ल यहाँ राख्नु, यहाँ राखिदिनु। ल पर्समै राखिदिनु।
हराउँछ
ल यहाँ पर्समा राखिदिनु। नातिको पर्स हो, भरि भरा होस् भन्नु।
कहाँ फस्यो
ल भयो भएर हो।
नातिको पैसा चाहियो भने मलाई भन्नु। ल पैसा चाहियो भने मलाई भन्नु।
ल ल
ल अनि मलाई नचिने त आमा,
कोही मान्छे
अझ किनिने
म नाति के सन्देश हो।
सन्देश हो।
यस छाम्नु त गाला यतापट्टि।
सन्देश मेरो बाबु
ल चिन्नुभयो? I love you.
होइन
के छ मेरो ड्याडी?
ए दुध खाएको होइन त नि।
हो हो, कता गएर आउनु र?
घाँस लिएर आएको त।
गर्मीमा किन गएको त?
अनि बरु शीतलै थियो नि।
हेर्नु त मकै त 70 भएछ।
दुध खायो खायो खायो, यही दुध खाएको त हो नि।
यतिखेर चाहिँ म घरमा आएको छु, परिवारसँग बल्ल भेट भएको छ। रमाइलो नरमाइलो यताउति के के भइरहेको थियो होइन। बिचमा चाहिँ आमासँग रमाइलो गर्दा गर्दै यसरी आमालाई यसो जिस्काउने बानी मेरो। यतिखेर घरमा आएको छु, ड्याडी पनि ठ्याक्क आइपुग्नु भयो, मेरो बाबा मेरो आमा। यसरी आमा लुसु लुसु तान्दै हुनुहुन्छ। आमा के खाने ल भन्नु, तपाईँलाई मैले के ल्याइदिएको थाहा? पापा ल्याइदिएको
पापा भए खान्छु।
खाने हो? ओके, आमाले अब पापा खानुहुन्छ। सबैलाई thank you, सबैले सम्झिनु भएको छ अरे आमा तपाईँलाई।
ए बाबु यो के हो लौ न, मैले के आयो, लौ न त, लौ न ल बाबु।
ए लौ न यो मास्क, यो मास्क हो क्या मुखा लाउने कोक्रो, कोक्रो हो। ल आमालाई धेरैले माया गर्नुहुन्छ, सबैलाई thank you so much भन्न चाहन्छु। र विशेष गरी चाहिँ पुरा भिडियो हेरेर तपाईँहरूले सबैले सेयर गर्नु भएको छ, thank you. र विशेष गरी आमालाई माया गर्नुहुने, मेरो परिवारलाई माया गर्नुहुनेलाई सबैलाई thank you भन्न चाहन्छु। र परिवारलाई चाहिँ तपाईँहरू पनि यसरी माया गर्नुहोला। यो रमाइलो गरे तापनि आमालाई चाहिँ एकछिनमा मैले साथ सधैँभरि यस्ता यस्ता भिडियो बनाइरहेको हुन्थेँ, आज के गर्ने भनेर मैले अन्धधुन्द बनाउँदै थिएँ। चिन्नुभयो अब?
म नाति हो कि
अब नाति हो भने जस्तो हो त, अब नाति नै हो भने नातिले यसो माया गर्ने, यसरी ढोग्ने कसले हुन्छ? यसरी ढोग्ने ए, अनि त्यही भएर यो आमालाई घाममा कालो चस्मा ल्याइदिएँ मैले है।
कसलाई ढोग्दैन दिन्न। ए बाबु यो चस्मा लाउँदिनँ,
किन लगाइदिनु भने त म
ल मैले आमालाई कपाल काट्ने मेसिन पनि ल्याइदिएँ आज,
कपाल काट्नु लामो भएदेखि
अहिले काटिदिन्छु ल।
अस्ति नै ल्याएको थियो नि।
ओके, सबैलाई यति भन्दै आज भिडियोबाट बिदा हुन चाहन्छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने सब्सक्राइब र फलो गर्नुहोला।
गर्ने भए त काट्दै होला।
यस्ता भिडियो हेर्नको लागि सबैप्रति कृतज्ञ छु। आमालाई माया गर्ने, सम्झिने र विशेष गरी तपाईँहरूको आमा बुवालाई पनि मेरो उच्च सम्मान माया छ। हस् त यति भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। टाटा बाई बाई आमा, bye bye, love you all.
Bye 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 bye, love you bye.